को अवसर पारेर उपत्यकाका विभिन्न ठाउँहरूमा वातावरण सम्बन्धी कार्यक्रमहरू सम्पन्न गरियो। डिप्लोमा इन्जिनियरिङको 39औं वार्षिक उत्सवका दिन पारेर डिन कार्यालयले विश्व वातावरण दिवस मनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरि 90% भन्दा बढी मानिसहरू वायु प्रदूषण भएको ठाउँमा बस्छन्। प्रदूषणकै कारण वर्षेनी 70 लाखको मृत्यु हुन्छ भने 9 जना मध्ये 1 जनाको मृत्यु वायु प्रदूषणकै कारण हुने गर्छ। नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 37,000 जनाको मृत्यु हुने गर्छ। वायु प्रदूषणले नसर्ने रोगहरू सीओपीडी, क्यान्सर, मुटुको समस्या जस्ता रोगहरू निम्त्याउने गर्दछ र सरकारका तर्फबाट वायु प्रदूषण रोक्न विभिन्न आयोजनाहरू बनेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले बताउनुभयो।
र त्यसका सर्टेन ठाउँमा पोइन्ट्सहरू भयो भने त्यो त गरिराख्नै परेन नि। सधैँ बनाउने, सधैँ खन्ने, सधैँ बन्ने, सधैँ खन्ने। त्यसले पनि चाहिँ के छ भन्दाखेरि पल्युसन त फैलाएर धुलो त उडाइराखेको हुन्छ। त यी यावत कुराहरूमा के छ भन्दाखेरि चेतनाबाट र केही अलिकति सरकारी कार्यले केही कानुनहरू बन्दै पनि छन्, बनाएर त्यसलाई लागू गर्ने, नियन्त्रण गर्ने कार्य। र चाहिँ के भन्दाखेरि अब यो इन्सेक्टिसाइड पेस्टिसाइड्स प्रयोग गरिएन भने त्यसलाई रिप्लेस अर्ग्यानिक फर्टिलाइजरबाट गर्ने हो, अलिकति उत्पादन घट्ला तत्काललाई, तर स्वास्थ्यकर पनि हुने र टेस्ट पनि रहने। अर्को के भन्दाखेरि जुन फुडहरू आइरहेको छ बाहिरबाट यहीँबाट बजारमा, त्यसको चाहिँ के छ भन्दाखेरि क्वालिटी हाइजेनिक छ कि छैन, ती सब कुराहरू पनि नियन्त्रण गर्नुपर्ने आवश्यकता छ।
वायु प्रदूषण कम गर्न जनताले आवाज उठाउनु पर्ने र सरकारले विभिन्न कार्ययोजनाहरू अगाडि बढाउनु पर्ने साझा यातायातका महाप्रबन्धक भूषण तुलाधारको भनाइ छ।
अन्य टेक्नोलोजीहरू पनि यो सिएससिबी ब्लक्स भूकम्पपछि धेरै बनाएको छ, यसको compress soil cement earth blocks भनेर। ओके, यसबाट धेरै प्रदूषण कम गर्न सकिन्छ, किनभने यसलाई फायरिङ गर्नु पर्दैन, यो ब्लक्सहरू बलियो पनि हुन्छ। अघि हामीले चाहिँ के अरे घरभित्रको पल्युसन कुरा गर्यौँ, घरभित्रको पल्युसनको सल्युसन पनि छ। यो सुधारेको चुलो कति नै पर्छ र, 1000-2000 पर्छ होला। यो के अरे वायुपङ्खी चुलो हो, यो बायोग्यासको चुलो हो, यो सानो चाहिँ वुडको प्रयोग हो। मेरो आग्रह माननीय स्वास्थ्य मन्त्रीज्यूलाई कि यो स्वास्थ्यको क्राइसिस हो, सरकारले यो चाहिँ के अरे हरेक घरमा क्लिन किचन बनाउने भनेर अभियान भनिसकेका छ, त्यसलाई लागू गरौँ। 3 वर्षभित्रमा नेपालको हरेक घरमा चाहिँ सबै महिलाहरूले चाहिँ एउटा सफा भान्सामा, महिला मात्र होइन पुरुषहरूले पनि सफा भान्सामा खाना पकाउन सकोस्।
त्यस्तै विश्व वातावरण दिवसको अवसरमा कोकाकोला नेपालले सस्टेनेबिलिटी पार्टनरहरू मिलेर वर्ल्ड विदाउट वेस्टका लागि संकल्प गरेको छ। सन् 2030 सम्म बिक्री गरिएको प्याकेजिङको 100% बराबरको सङ्कलन र रिसाइकल गर्ने प्रतिबद्धता जनाएको छ। साथै कोकाकोला नेपालले एचसीआई र डब्लुडब्लुएफको सहकार्यमा चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त संरक्षण क्षेत्र घोषणा गर्न सहयोग गर्नुका साथै स्थानीय समुदाय, गैर सरकारी संस्थाहरू, उद्योग तथा उपभोक्ताहरूको साझेदारीमा रिसाइकल प्याकेजिङ सङ्कलन गरी सम्बन्धित ठाउँमा पुर्याउने भएको छ। विश्व वातावरण दिवसको दिन विभिन्न संस्था र स्थानीयवासीहरूसँगको सहकार्यमा लाजिमपाटको सडकमा पिडिएसएसले विभिन्न फुलहरू रोपेका छन्। उक्त संस्थामा 76 जना निस्वार्थ सदस्य रहेका छन् भने ती फुलहरूको स्याहारका लागि 2 जना कर्मचारी नियुक्त गरिएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।